नमस्ते सम्पूर्णलाई अनि छ्यादालो सम्पूर्णलाई फेरि पनि स्वागतम व्यक्त गर्दछु आजको यस न्यू डे न्यू ब्लगको साथमा र शुभ बिहानीको साथमा उठिसकेको छु र उठेर अहिले फ्रेस भएर चाहिँ अब कलेजतर्फ जान लागेको। आज चाहिँ हाम्रो तेस्रो दिन यानि कि खेलकुदको तेस्रो दिन रहेको छ भने अब कलेजमा चाहिँ धुमधाम तरिकाले स्पोर्ट्स चलिरहेको छ भने र हजुरहरूले हेर्न सक्नुहुन्छ हिजो अस्तिको भ्लगहरू र मनोरञ्जन अति रमाइलो भ्लगहरू आइसकेको छ, धेरै हेर्नु भएको छैन गएर हेर्नु छ होला। र त्यो अहिले म कलेजतर्फ जान लागिरहेको छु र त्यो रमाइलो छ, अति रमाइलो भइरहेको छ कलेजमा। ल अब चाहिँ कलेजतर्फ जानुपर्ने हुन्छ र अन्त्यसम्म हेरिदिनुहोस् होला र जे होस् रमाइलो हुन्छ र जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel, साथ सपोर्ट दिन सक्नुहुन्छ हजुरहरूलाई। शुभ बिहानीमा चाहिँ आज चाहिँ जो होस् बिहान बिहानैको घाम चाहिँ यस्तो क्लियर देखेको छ कि जो आजको मौसम चाहिँ अलिकति क्लियर छ है। ल आज हुस्सु चाहिँ खासै लागेको छैन। ओ मित्र यार दामी के हो त नि, हिजो त दामी खेल्दै थियो त नि।
के खेल्यौ र त्यस्तो?
भिडियोमा हेर नि ट्याक्क पोजिसनमा छ कि यस्तो पोजिसनमा कि है, ड्याम त ड्याम उठाउने कि त्यो चाहिँ दामी लाग्यो कि मुभमेन्ट।
ओ
अनुहारै त खाएन कि साँच्चै भनेको। किन हो यस्तो अनुहार नदेखिन?
भर उठेर आयो क्या खोइ उता दिप्सनहरू।
आहा
तिनीहरूले कल गरेको थियो जीवन दिप्सनले।
सो अहिले चाहिँ हाम्रो डोरी तान्ने चल्न गइरहेको छ भने जस यो नापो चलिरहेको छ। र अहिले चाहिँ आउँछ, पहिला चाहिँ हाम्रो गर्ल्सको हुन्छ कि जस्तो छ सुरुमा, भनेपछि छ केटाहरूले म्यानेजमेन्ट गरेर
विकास
विकास घले।
ठोक्यो नाम ठोक्यो। आज कतिवटा पकाउने अन्त यी तिनवटा पाक्यो है?
तिनवटा पाकिसक्यो, अब लास्ट यो नि पाक्छ, यो नि पाक्छ, हेर न पाक्छ।
पाक्यो पाक्यो भएर पकाएर खाने होला नि त।
पाकेर।
ल अब चाहिँ हाम्रो स्पोर्ट्स सुरु लाग्छ हाम्रो कलेजमा।
यहाँ पछाडि छ त असिम भट्ट।
तिमी यो कुरा उता नसोध न।
कुन साइडमा बस्छ भनेको के?
ल ओके सुन है, अब अर्को कुरा यता आऊ त। एकछिन एकछिन। ए नानी,
ए नानी,
सेन्टर उयो छ यता है, यो डोरी सेन्टर छ है, उ त छ नि त्यो रातो पनि त्यहाँ लगा है, डोरी उता लगा नि, हेर त त्यहाँ हो यो छ है। यो डोरी तान्दा तान्दै यो डोरी नै यो कट्यो, यता कट्यो भने यो यसले चाहिँ हार्यो। ऊ त रातो डोरी तान्दा तान्दै उता लाइन कट्यो भने उसले यतापट्टि जित्यो है त। कुरो बुझ्यौ नि है?
मतलब यो लाइन कट्नु भएन त?
यो डोरी
तानेर यहाँ कटाइदियो भने तिमीहरूले जित्यो, यता कटिदियो जित्यो होइन?
बुझ्यौ कुरा?
त्यो लाइनलाई यो लाइन कटाइदियो भने
यो डोरी छ नि, यो डोरी उतो कट्नु अथवा त्यो कट्छ नि, हो जसले कटाउँछ तानेर जित्यो।
आफूले दुईटा रिबन पार्ने हो कि? ओमनले बुझ्यौ?
बुझ्यो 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 बुझ्यो। अब तान्ने गुचुचु।
मेन यो डोरीलाई आफूतिर ल्याउनु पर्यो।
मेन भनेको यो हो, यसलाई तानेर आफूतिर ल्याउने हो। आफूतिर ल्याएपछि के हुन्छ नि?
सक्छ नि।
एकचोटि हुन्छ ड्र भयो भने फाइनल हुन्छ नि त।
ए ड्र त त्यस्तै।
ल
के गर्ने भने तानेर हेऱ्यो छ नि, यो सेन्टर हो यो हो, यसलाई हेऱ्यो लाइन कटायो भने त्यसलाई यो लाइन
ल
अब रमाइलो हुन्छ यहाँ सर होइन?
उतापट्टि हाम्रो साइड।
ल ल ल खेलाडीहरू मैदानमा उत्रिसकेका छन्। आमा, नसक्नु। ओहो यो त खेलाडीहरू नमस्ते।
ओ डेरी।
आमा को अगाडि हुत्तेको?
क्या उतिर के हो हुचुची तानिदिरहेको। ऊ अगाडि त अलि बल भएकै बस्नुपर्ने सानोलाई घिचिची पारिदिएको। ल जे होस्
ल पोजिसन लियो।
ल ल ल खेलाडीहरू मैदानमा उत्रिसकेका छन् भने ओहो अब चाहिँ तान्ने हो कि भैँसी तान्ने।
तिमीहरूले जित्छ क्या, तिमीहरू अलि ऊ त मोटीले अलिक काम गरेन लुले।
ए उसलाई त यार घिचिची तान्दै कस्तो माया लागेर आयो।
तिमीहरूको ब्यालेन्स मिलेन क्या।
मेरो पछाडि को थियो?
ल ल
कोही यता कोही यता, छोडेन छोडेन। ल सबैले हुटिङ गर है, हुटिङ पुगिरहेन।
ओइ लियो त लियो, त्यसलाई होल्ड गर।
उता त रेडी भइसक्यो।
रेडी भयो है, रेडी भएन, रेडी भएन।
ल ए हो तान्यो तान्यो तान्यो। कताबाट बल निस्क्यो आज?
एउटा मन्दिर छ, यता छैन है। के रोज्ने?
मन्दिरै हो।
मन्दिर हो।
मन्दिर है।
ल तिमीले रोज।
साइड बस्ने।
साइड
तिन
यता साइड। ल तिमीहरू ग्रुप उता जाऊ।
ल बसिहाल,
ल यता
ल ल अब खेल्यो कि अब खेल्यो।
बसिहाल। ल
त्यो पेट भ्यात्त निस्किएको छ कि त्यहाँ।
हाम्रो खिच है भिडियो।
उनीहरूको म त्यस्तो देखेँ नि, त्यो डोरी कुदाएको नि त। खै हो त्यो। ऊ विनर आयो ऊ। ओए लुच्यो तिनीहरू लुच्यो। ओए ओए कहाँ गएको तिनीहरू? उनीहरूलाई त लत खाँदिनँ यार।
सो भर्खर ताने अलिक ज्यान चाहिँ अलिक जिउ चाहिँ तातिरहेको अवस्था। त्यो रमाइलो भयो एकछिन चाहिँ। र अहिले फेरि फाइनल हुन लाग्छ यहाँ गर्ल्सहरूको। त्यो हामीले जित्यो, फर्स्ट भयो भने।
ल माल्दाले भन्दैछ
तपाईँले भनेपछि भयो होइन?
सुन सुन
यो अनि मन्दिरको पुजारीहरू।
ए नझड्कालाई
नझड्कालिकन है।
ल ल जित्दाको खुसियाली कस्तो छ त नि?
एकदम राम्रो त्यही छ।
सुरुमा त उसले किचिके पार्दै यार। ल बधाई छ।
के बधाई, एउटा मेडल पनि 50।
केटाहरूलाई भ्याइदियो यार हामीले यार।
कहाँ त्यस्तो एउटा सिङ्गे राँगो भ्याउला जस्तो केटाहरू छ उता अगाडि यार।
मजा भयो जे होस्।
कहाँ सक्नु नि त्यो नि त्यत्रो त्यत्रो दाहरूसँग यार।
एकछिन त होल्ड गरेकै हो,
गरेको यार, अलिअलि त क्षमता त देखाएकै हो।
ल रमाइलो भयो।
पानी दिएर उठ्न चान्सै पाएन।
केटाहरू त किचिची खै ठुलो भएर चाहिँ गएको खै
अलिअलि भए यसमा चाहिँ बढी भएछ कि, यसमा त त्यसरी नौ क्या होइन?
नौ क्या हो कि के हो? ए ल साथीभाइहरू, अहिले चाहिँ हाम्रो डोरी तानै भ्यायो भने गर्ल्स भर्सेस गर्ल्सको बोइजको भ्यायो भने अहिले हाम्रो क्विज कम्पिटिसन है। र हाम्रो क्विज हुने ठाउँ चाहिँ यही हो। र अहिले हाम्रो अर्को कम्पिटिसन चल्न गइरहेको छ भने अब क्विज कम्पिटिसन होइन, अब सहभागी मान्छे आइरहेको छ भने चारजनाले भनिरहेको थियो। ल हिजोको कमेन्ट्री, हिजो कमेन्ट्री
कमेन्ट अनि एङ्करिङ गर्ने को भनौँ?
र अब यतापट्टि हाम्रो पार्टनर भनेपछि ढुक्क फर्स्ट,
ढुक्क फर्स्ट, हामी ढुक्क फर्स्ट हो, ढुक्क।
यतापछि हाम्रो जित्छन्।
म त यतापट्टि बस्छु, घाममा
एन्ड अब चाहिँ हामीले यहाँ क्विज खेल्न आँटेको भने
घाम मान्छु के झन्
लो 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 अब हुन्छ हाम्रो यहाँ क्विज। अब चाहिँ के हुन्छ त है, अब रमाइलो गर्ने।
कस्तो जाडो भएको
यता चाहिँ अब एउटा टिम भयो भने उतापट्टि एउटा टिमहरू देखाइदिनु,
ए पेन लेखा, पेन लेखा केटा हो, लेखा।
एकजना यहाँ भयो, अर्को उता, अनि यतापट्टि अर्को, र यता हाम्रो दुईवटा टिम रहेको छ।
ए ल पेन। ल अब सुरु भइसकेको छ अब हाम्रो हाजिरी प्रतियोगिता, जसमा 6वटा टिम सहभागी भएको छ।
ल यसले पुग्दैन। ल अझै मेरो नाम
गोब्रोमा हेरेर लेख्ने
कोमन,
कमन
अनि दिप्सन के गुरुङ होइन?
तामाङ
ए तामाङ हो। अनि यता
भिजन
जेएन होइन,
BIJAN
vision के?
Gurung
ल टिममेटको हाम्रो आजको टिममेटको नामहरू तिनवटा यस प्रकार रहेका छन्।
यस प्रकार रहेका छन्।
भोटिङ गर्ने मान्छे यता छन् भने अब ल खेले खेले खेले। हजुर धन्यवाद।
बेस्ट अफ लक है त, नाम राख है त। कलेजको राम्रो चाहिँ दिप्सन
क्लास 12 देखि हामी चाहिँ अब कम्पिटिसनमा आइसकेको छौँ भने अब ल टक्क लाएर अब दिनेछ एन्सर गुटु टु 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 टु।
हामी एक नम्बर
ल है त, 3 नम्बरमा पऱ्यो है त। ल है त, ल ल यस्तै कमेन्ट आयो बोलीको मात्र होइन, देखाएर नि देखाउनु पऱ्यो है व्यवहारमा नि।
3 नम्बर अलि 1 नम्बर पर्छ ढुक्क बस्न। हस् भोलिको पक्का हो नि फेरि मान्छे फेरि म
ल देखाऊ है त्यहाँ, त्यो 11को पनि रहेछ त्यहाँ।
एजुकेसन 11 एजुकेसनकै
हाजिर जवाब प्रतियोगिताको नियम त सबैलाई थाहा छ। हामीलाई समय हेर्नका लागि
मैले भने होइन 1 नम्बर 1 नम्बर।
ल 1 नम्बरमा पुग्यो है त। ल बेस्ट अफ लक है,
अब हामी एक केही धन्यवाद तपाईँलाई एकदम।
ल सेकेन्ड भएको कङ्ग्रेचुलेसन।
सेकेन्ड भएको हात पनि हात पनि हेर्न सक्नुहुन्छ।
लागि सरहरूको आवश्यकता परेको हुँदा माथि रहनुभएका सर म्यामहरूलाई अब क्विज खेलिराखेकै छौँ, सबैजनालाई थाहा छ यसका नियमहरू। हामीले विभिन्न राउन्डहरू रहेको छ, ती राउन्डहरूको लागि प्रश्नहरू सोधाउनेछौँ। पहिला सुरुमा ओपनिङ राउन्ड छ, त्यो ओपनिङ राउन्डमा प्रश्न हामी एकचोटि क्लकवाइज र एन्टी क्लकवाइजमा प्रश्नहरू सोध्नेछौँ।
आज हामीसँग 6वटा समूहहरू रहेको छ। पहिलो समूहमा ओमन गुरुङ, दिपसङ तमाङ र विजय गुरुङ रहनुभएको छ।
ए ल हो नाम आए।
2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गठन भएको नेपालको अन्तरिम सरकारको नेतृत्व कसले गरेको छ?
सुशीला कार्की त्यति
सही जवाब। र पहिलो राउन्ड समाप्त हुँदा अब ग्रुप
र अहिले हामी चाहिँ खेल्ने क्रममा चाहिँ जो हाम्रो पोइन्ट, हाम्रो पहिलो नम्बर 1 नम्बरमा चाहिँ हामीले 2 पोइन्ट ल्याइसकेको छ भने अरूको चाहिँ 1 1 1 छ भन्ने। त्यो अब चाहिँ हामीले जित्छ कि जस्तो अलि हौसला आइसकेको छ है।
स्पोर्ट्समा हामीसँग स्पोर्ट्स लगायत फोटो चिन्ने एउटा राउन्ड रहेको छ।
ल यता हाम्रो सर
एक राउन्ड मात्रै चल्छ यो चाहिँ। 1 देखि 12 नम्बरसम्म छ।
फोटो चिन्ने त चिन्ला नि।
हो पार्च खर्कन छ
त्यस्तै लाग्यो मलाई, त्यस्तै भयो नि, त्यस्तै त्यस्तै लाग्यो मलाई।
सर, अलि सजिलो दिने यता है।
रोक रोक।
ए ए ए ए र हाम्रो सरहरू चाहिँ,
हाम्रो सरको नाम भनिदिनु सर,
सरको नाम तपाईँहरूलाई खिचिराख्ने कस्तो राम्रो सर, तपाईँको नाम भन्नु न।
तपाईँको नाम भन्नु न सर। उदय
उदय सरले अब राम्रो राम्रो क्वेसन दिन लाग्नु भइसकेको छ भने अब खेलप्रेमी प्रतिज्ञा के अरे के मुखै लटपटेको कि।
प्रतिक्रियाहरू। अन्त कोट त तातिन थाल्यो त यार,
ल मासहरू चाहिँ बाहिर छन् है,
तर धेरै छैन, सबै कता लाग्यो।
धेरै छैन तर अब जे होस् हामीले चाहिँ जितिरहेको छ पहिलो नम्बर 1 नम्बरले।
हामीलाई ढुक्क छौँ है,
ढुक्क छौँ हामी चाहिँ 2 पोइन्ट। ल ल ल 1 पोइन्टले अगाडि छौँ अब।
एक पोइन्टले अगाडि छौँ, सबैभन्दा अग्रतामा छौँ हामी।
हामीसँग 1 देखि 12 सम्म छ तस्बिर चिन्नेमा
दुइटा मिलाएर दुइटा
कसैहरूले सोधिरहेन, सोधिरहेन।
डिस्कसनमा परिरहेको सरहरू डिस्कसन परिरहेको कुन दिने भन्ने अरे।
नाम धरी सर्च गर्न थालेछ।
रहेछ क्या होइन र?
पासङ लामिछाने पनि छ क्या, विराट कोहली।
ओए छ्या, क्रिकेटरको नाम है, क्रिकेटरको
एक राउन्ड मात्रै चल्ला नि।
अनि क्रिकेटर त अनि चिनिहाल्छ नि यसलाई त, चिनिहाल्छ नि यसलाई त, जसले नि
सही जवाब। ग्रुप 6 ले एक अङ्क प्राप्त गरेको छ।
जसले पनि चिन्छ नि यसलाई त, क्रिकेटर त।
तिम्रो 7 नम्बर
त्यस्तै
ला मेरो फोटो परेछ क्या हो त्यहाँ।
मासलाई देखाइदिनु नि त ल।
ए हे
भन्दा नपरेछ ढुक्क भयो यार, यस्तो गाह्रो।
मेरै फोटो देखाउँदा नि चिन्दैन यिनीहरूले। ल, प्रदीप पौडेल स्वास्थ्य मन्त्री, योभन्दा अगाडिको निवर्तमान, 10 नम्बर।
13 नम्बर छ।
अहिलेसम्म राम्रो छ।
जो हाम्रो चाहिँ जम्मा 2।
अब हामी ऱ्यापिड फायर गर्छौँ अनि सकिदिन्छौँ है।
ल अब सकियो।
ऱ्यापिड फायरमा चाहिँ अङ्क कसरी निर्धारण गरिन्छ भन्दा कसरी गर्ने?
नम्बर काटिन्छ होइन?
नम्बर काट्यो, मिलाएन भने नम्बर काटिन्छ नि।
तर हामीले इजी इजी नि बिगाऱ्यो बेला बेला।
होइन क्या, दुइटै इजी बिगारेर नि होइन,
कुन कुन बिगाऱ्यो एउटा, अनि यो बिगाऱ्यो।
स्पेन बिगाऱ्यो एउटा, अनि एउटा त्यो फुटबलकै एन्जेला बिगाऱ्यो।
ठ्याक्कै त्यो 40 40 भन्नु पनि दुईवटा मिक्स।
फायरमा चाहिँ कस्तो नियम हुन्छ भने हामीले 2 मिनट टाइम दिन्छौँ होइन, 2 मिनटभित्र एन्सर आउँछ भने आउँछ भने, आउन्न भने पास भन्ने। त्यो 2 मिनटभित्र हामी फेरि त्यो क्वेसन भ्याएर फेरि सोध्न पाइन्छ कि
मलाई थाहा कि म भन्छु यसको एन्सर।
ल ल
आउँछ भने फटाफट भन्ने, आउँदैन भने पास भन्ने, हामी अर्को क्वेसन सोधिहाल्छौँ फेरि है।
2 मिनट 2 मिनट भित्र
टाइम चाहिँ 2 मिनट हो है फिक्स। 10वटा क्वेसन हुन्छ, 2 मिनटभित्र सोध्छौँ हामी।
हजुर
कतिसम्म क्वेसन?
1 देखि 10 नम्बरसम्म क्वेसन हुन्छ। हामी फटाफट क्वेसन सोध्छौँ, फटाफट उत्तर दिने पर्दैन, क्रमशः छ, सबै सेट समान छ है।
ल 5 वटा। ए ल
एन्सर त्यहाँबाट यसरी फोटो खिचेर हेरिरहेको छ।
होइन होइन त्यस्तो त कहाँ देखिने त अनि।
यस्तो हो।
ल सेट रेडी,
हजुर
फटाफट भने बुझेन होइन, जानेन भने पास भन्ने, त्यो 2 मिनटभित्र फेरि फेरि क्वेसन तिमीहरूले बिगारेको क्वेसन फेरि सोध्छौँ क्या।
फेरि रिपिट हुन्छ क्या क्वेसन। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो?
हिन्दू
हिन्दू
नेपालको रेड क्रस दिवस कहिले मनाइन्छ?
रेड क्रस दिवस
नेपाल रेड क्रस दिवस कहिले मनाइन्छ?
भदौ कति कति भदौ 5।
भदौ त्यो पास
एसियाको तारा भनेर कसलाई चिनिन्छ?
एसियाको तारा भनेर
फटाफट के जानेन भने पास गरिहाल्ने।
नेपाल
पास।
युग कवि कसको उपाधि हो?
हजुर,
युग कवि
कसको उपाधि हो?
यो कवि
लक्ष्मीप्रसाद देवकोटा।
इराकको मुद्रालाई के भनिन्छ?
इराकको
के भइरहेको
त्यो
अब जानेन भने पास भनिदियो, फेरि पछि आउँछ त।
पास दियो,
पास।
धुलीखेल बर्दिवास लोकमार्गलाई के नामले चिनिन्छ?
ए पास दियो।
पास।
खुसी कुन चर्चित नेपाली पत्रकारको कृति हो?
कस्तो कस्तो सोधे यार।
पास।
भुटानको राजधानी कुन हो?
भुटानको त के थियो अरे
मकाउ।
इरानको राष्ट्रिय चिन्ह कुन हो?
भन भन के भयो?
इरानको राष्ट्रिय चिन्ह के हो? घोडा।
घोडा।
नेपाल रेड क्रस दिवस कहिले मनाइन्छ?
नेपाल रेड क्रस दिवस त्यही त भदौको 5 गते।
एसियाका तारा भनेर कसलाई चिनिन्छ? युग कवि कसको उपाधि हो?
भयो थाहा छैन सर।
इराकको मुद्रालाई के भनिन्छ?
इराकी मुद्रा।
बन्दीपुर नगरपालिका कुन जिल्लामा पर्छ? भुटानको राजधानी कुन हो?
भन्नु।
छ अझै ल।
ढाका।
इरानको राष्ट्रिय चिन्ह भनेर कसलाई चिनिन्छ? गोठाले कसको उपनाम हो? क्यानाडाको मुद्रालाई के भनिन्छ? पोखरा बागलुङ लोकमार्गलाई के भनिन्छ? ब्यास नगरपालिका कुन जिल्लामा पर्छ? तीन घुम्ती कसको कृति हो? श्रीलङ्काको राजधानी। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? गोठाले कसको उपनाम हो?
मकै हो कि?
गोरु चलाउने।
मकै हो।
ल, दुईटा प्रश्नको उत्तर मिलेको छ। क्यानाडाको मुद्रालाई क्यानेडियन डलर भयो।
ओ मिजु।
ब्यास नगरपालिका तनहुँ जिल्लामा पर्छ।
आमा हामीलाई त टपिहाल्यो त।
विश्वको सबैभन्दा पुरानो अन्न भटमास। विश्व मजदुर दिवस May 1st। Iron lady first भयो, सेकेन्ड, थर्ड।
हामी त फोर्थ भयो।
यो तिमीहरूलाई होइन, यो
हजुर हजुर
ख्यालखानामै फर्स्ट भयो यार, ख्यालखानामै फर्स्ट भयो है।
हजुर। ओमन गुरुङ
तर सरको योगदान हामी यति ठुलो छ।
फर्स्ट तपाईँहरू भएको?
कहाँ गयो नाम लिस्ट?
यस ख्यालखानामा फर्स्ट भयो कि भन्ने।
अब पार्टी चाहिन्छ।
गाइस, चक्लेट चाहिँ मिठो पुरस्कार भयो, तर सरको योगदान भयो सर फर्स्ट भएको, नभए हामी चाहिँ आउँदै थिएनौँ है।
हजुर। राइट, हामी यहाँ फर्स्ट नम्बर थियो भने अहिले चाहिँ फोर्थ भएछ, 5 नम्बर आएछ हाम्रो चाहिँ। हाम्रो 5 आएछ, 1 नम्बरको त्यो रमाइलो भयो, फोर्थ भयो। सोलर डायलज गराइसकेको छु भने आजको रमाइलो अति रमाइलो भयो भने जस आज चाहिँ एउटा चाहिँ गेममा चाहिँ म अलिकति जितेँ होइन। अब त्यो डोरी तानेमा चाहिँ हल्का आज चाहिँ फर्स्ट भयो र त्यो आज चाहिँ अलिकति प्रगति गऱ्यो भनौँ। हिजो अस्तिसम्म चाहिँ केही भएको थिएन भने आज चाहिँ एउटा मेडल पनि जितेँ र त्यसले गर्दा अहिले चाहिँ घर फर्किसकेको छु र त्यो दिउँसो भइसकेको छ। यस्तो बादल अघि माथि घामलाई छेकिदियो यस्तो जाडोमा अझ। र त्यही हो अनि यति भन्दै आजको यस एपिसोड यहीँ अन्त्य गर्न चाहेँ र आजको एपिसोड हजुरहरूलाई के कस्तो लाग्यो भने यसो कमेन्ट गरिदिनुहोस् होला। र फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा उपस्थिति हुनेछु भने अहिलेको लागि यहीँ बिदा चाहेँ र घाम पनि ठ्याक्क आइपुग्यो ल बिदा गर्ने बेला नि कस्तो। आजको ब्लग यहीँ अन्त्य गर्न चाहेँ र फेरि पनि भेट्नेछु न्यू एपिसोडको साथमा उपस्थिति हुनेछु हजुरहरूको माझमा र अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching guys है। जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ, साथ सपोर्ट दिन सक्नुहुन्छ र ल यति भन्दा आज बिदा चाहेँ। जय नेपाल सम्पूर्णलाई। Thanks for.